Hello everyone, good morning. यहाँ हेर्नु न अनुहारको गति मति के हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दा पनि मेरो चाहिँ दुई चार दिन भयो बडै टाउको दुखिरहेछ होइन। म यति धेरै जाडो छ साथीहरू, आजदेखि त धरान त बाफ्रे यति धेरै चिसो छ, पुरै शीतलहर चल्न थालेको छ क्या यता पनि। अनि म चाहिँ यहाँ उठेर कपडा सुकाउनु थियो, हिजै धोइराखेको थियो, अनि सुकाएर तातो पानी खाँदैछु बिहान बिहानै। धरानको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, यति धेरै कहीँ देखिँदैन कि यो वरिपरिको घर मात्रै देखिन्छ। उँभो हेर्नु न सबै शीतलहर, पुरै पानी परेको जस्तो हेर्नु न यहाँ पुरै यस्तो पानी परेको जस्तो झरिरहेछ। क्यामेराले कैद गर्दैन रहेछ कि यस्तो शीतलहर पुरै। यहाँ हेर्नु त अखैभरि यस्तो धेरै जाडो छ। आम्मामा, अब यो लुगा यति लुगा सुकाएको छु मैले अहिले धोएर, अब कति कहिले कुन दिन कुन बार सुक्ने हो थाहा छैन। हैत्तेरी, आम्मामामामा पुरै हेर्नु न पानी परेको जस्तो। म चाहिँ तातो पानी खाएर बहिनीको यहाँ सामान आउँदैछ अरे कि, तर चोक जानुपर्ने भयो। अब के लगाउँ भन्ने कुरा भयो क्या, यति धेरै चिसो छ। बाहिर राखेको चप्पल त सबै पानी झरेर पुरै उयो गरेको जस्तो भएछ क्या। यहाँ मेरो चप्पल कहाँ पो हुन्छ, पुरै यहाँ पानी परे जस्तो हेर्नु नि, तुसारो झरिरहेछ कि। अब म चाहिँ लागेको बहिनीको सामान ल्याउनु पर्ने अरे। आम्मामामा चिसो त हेर्नु न बाफ्रे। यहाँ छ स्कुटी, मैले हिजो यहाँ थन्काएको छ क्या। बिहान 10 बजेको घन्टाघरको अगाडि चाहिँ स्थिति यस्तो छ है धरानको चोकमा घन्टाघर। यहाँ बहिनी सामान लिनु गएको छ कि, म चाहिँ यहाँ पर्खेर बसिरहेको छु। जाडो भएर यति साह्रो जाडो छ साथीहरू, बाफ्रे पुरै नगरौँ कति जाडो छ भनेर। हेर्नु न पुरै तुसारो झरेको झरै, पुरै पानी परे जत्तिकै भइरहेछ। आज त पातलै रहेछ। ओ आज शनि, अब आज के अरे सार्वजनिक बिदा पनि छ, त्यही भएर मान्छे हिँडेको छैन क्या।
मन्दिरभरि हामी चाहिँ फर्केको। हेर्नु न यति धेरै चिसो थियो, म त यस्तो कामिरहेको थिएँ नि, फेरि पन्जा लगाएको पुरै चिप्लेर मैले पन्जा पनि खोलेर चलाइरहेको थिएँ कि। हेर्नु न बाफ्रे।
चाहिँ आइभरि खाना खान थालेको है साथीहरू।
मलाई पनि है मम्मी पानी।
मिसाउने।
ल अनि यता नआउने भनिनस्।
भनेको भोलिदेखि भाइको एक्जाम छ, म पछि आउँछु
हो। लक्ष्मी सोध्नु आएको क्या मान्छे। समुद्रमा चाहिँ लोकलहरू छ।
यहाँ हेर्नु न एकजना मान्छे यस्तो भएर पनि खानु परेको छ उठ्नु बित्तिकै। यहाँ हेर्नु न यहाँ छोरी साहेबुङ के छ, यहाँ आऊ न त, मलाई देमालाई माया गरिदेऊ न त।
ठिक छ भन। बेमालाई माया गर।
हेर्नु न फेरि अल्छी लाग्यो क्या अब यसलाई यहाँ बसिरहनु। ओहो छोरी
साइबुङ
साबु
साइबुङ
जस्तो टोनमा पनि
पकाउनु रेडी है साथीहरू। थुक्पा पाकिसक्यो। चना र मटर। यस्तो चिसो मौसम छ बाफ्रे, आज त पुरै पानी परेको जस्तो नि। यस्तो मौसममा थुक्पा खानु मन लाग्यो क्या मलाई चाहिँ। चना मटर र आलुको तरकारी फेभरेट। मायाको कोदुलो साथीहरू, तर हेर्नु मेरो अनुहार कस्तो भइरहेछ क्या, ज्वरो आइरहेछ पुरै मलाई। पाकिछ त हौ।
कसरी धुने यो त अनि अट्छ।
आउँदै अट्छ होला। सिम्पल होइन।
सुन्तलाको कान्छी बहिनी
म चाहिँ यसरी पकाउँछु साथीहरू। यहाँ चाहिँ मैले यो लसुनको प्याज के अरे पात डढाएको क्या, मलाई मनपर्छ नि त, त्यही भएर। अब यहाँ टमाटर लगाइदिनु पऱ्यो अनि पाक्छ, अनि खानुपर्ने हुन्छ। अब आलु चप लिनु जानुपर्छ, आलु चपसँग खानुपर्छ। अब थुक्पा खानु थाल्यो है साथीहरू हामी चाहिँ। यस्तो चिसो मौसम छ आज बाफ्रे। अब मलाई चाहिँ फेरि चम्चाले थुक्पा खानु आउँदैन क्या, एउटा काँटा त थियो त हौ।
के भन्यौ? काँटा चाहिँ हुनुपर्ने छ हौ हाम्रो। हुन्छ यहाँ तातो छैन हौ। तरकारी अरे।
मिठै भएछ।
Happy birthday to you. त्यो दिदी काइली केटी मेरो
झन्डै नुन त चर्को भयो जस्तो लागेको छ मलाई त।
हो।
मलाई त
बेबीलाई चर्को भयो होला हौ त्यसो भए।
ठिक्क भयो भन्नु।
ठिक्क भयो भने
म त कम खाने बानी भएछु।
चौकी डाँडामा कम खाने बानी भइसक्यो हामी, तर म त फेरि बानी भयो। म पहिले नुनै लाउँदिनँ फेरि मम्मी। अर्को अर्को लो लो तिमी पनि थुक्पा खाऊ ल बाबा। हामी चाहिँ कहाँदेखि ल्याएछौ केटी?
आलु चप होइन, उहाँ हौ त्यो अगाडि
लिप्चीकोबाट। लिप्चीकोदेखि
धन्दा गर्नु आऊ है, खाँदै हुन्छ त मम्मी।
तरकारी मात्र खायो।
तातो तातोमा उसले त थुक्पा एउटै खाइसकेर नि त नि।
खाना पर्खेको नि। यता यता हाम्रो मेनलाई त बिर्सिन्छ।
हो
तातो छ ल हौ। थुक्पा खाइसक्नु आँटेको हाम्रो मिसले।
खान्छ नि त, मन पराउँछ। अनि यसको बाउ कस्तो त हौ थुक्पा भनेपछि
भातै चाहिन्छ।
दुई सोली त आँखा चिम्लेर हो।
कति छिटो खानु पर्छ।
खाना खाइवरी हामी चाहिँ सुत्नु पसेको होइन। यति धेरै चिसो छ आज त धरान, बाफ्रे। तपाईँहरू को को धरानबाट मेरो भ्लग हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नु आज तपाईँहरूलाई कति चिसो भयो भनेर। मलाई चाहिँ ओभरै चिसो भयो। यसरी शीतलहरी शीत झरेको धेरै वर्ष पछाडि हेरेँ क्या धरानमा। आम्मामा बाफ्रे, 2-4 दिन यस्तो भयो भने त गङ्गेर मरिन्छ होला। कहीँ गइएन आज बाहिर। मेरो चाहिँ ड्याडी आउनुभएको छ आज। ड्याडीसँग गफ गरेर हामी चाहिँ भेट हुनु हुँदैन क्या, फेरि गफ त अरू जान्छ। सो अब चाहिँ सुत्नु बसेको साथीहरू, 10:30 भयो होइन। Bye bye, good night. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है।